दर्शकवृन्द नमस्ते। जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरू लिएर तपाईहरूको बीचमा उपस्थित भएको छु। जनकपुरबाट प्रकाशित हुने विभिन्न पत्रपत्रिकाहरूले विभिन्न शीर्षकमा समाचारहरू छापेको छ। खास गरेर जनकपुर टुडे छ। जनकपुर टुडेले प्रचण्डको प्रधानमन्त्री माहौलले गठबन्धनमाथि शङ्काको कालो बादल भनेर समाचार छापेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने सङ्केत गरेका छन्। प्रचण्डको तेस्रो पटक प्रधानमन्त्री बन्ने इच्छा जाहिरपछि गठबन्धनमाथि आशंकाको बादल मरारिँदै धक्का दिने नदिने बहस सुरु भएको छ। अरूलाई प्रधानमन्त्री बनाउन निर्णायक भूमिका खेल्दै आएका प्रचण्डको प्रधानमन्त्री मोहले यति बेला गठबन्धनमा विभिन्न आशंकाको प्रवेशको स्थिति छ भनेर समाचार जनकपुर टुडेमा छापेको छ। लोसपा र लोकदलबीच आज एकता भनेर शीर्षकमा समाचार छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र कौशल कुमार सिंह नेतृत्वको लोकदलबीच एकीकरण हुँदैछ। आइतबार दुई दलबीचको एकीकरण घोषणा पार्टी कार्यालय बबर महलबाट हुनेछ। पिछडा वर्ग महासंघका अध्यक्ष समेत रहेका कौशल कुमार सिंह यसअघि उपेन्द्र यादव नेतृत्वको तात्कालीन सङ्घीय समाजवादी फोरम नेपालसँग एकीकरण गरेका थिए, तर त्यो एकीकरण लामो समय टिक्न सकेन। उनी फोरमबाट अलग भएर छुट्टै पार्टी सञ्चालन गर्दै आइरहेका थिए। अब सङ्घ र प्रदेशको चुनावमा मिति घोषणाको पूर्व सन्ध्यामा यी दुई पार्टी बीचमा एकीकरण हुन लागेको हो भनेर समाचार जनकपुर टुडेमा छ। अर्को राजविराजको समाचार छ। भाउजूलाई जसलाई मारेको, भाउजूलाई जलाई मारेको आरोपित देवर परमेश्वर कारागार चलान भनेर शीर्षकमा समाचार छ। आफ्नै भाउजूलाई पेट्रोल छर्की आगो लगाएर भाउजूको हत्या गरेर अभियुक्त परमेश्वर शाहलाई शुक्रबार जिल्ला अदालत सप्तरीको आदेशले कारागार चलान गरिएको छ। न्यायाधीश रीता कुमारी बर्खलेको इजलासले परमेश्वरलाई पूर्वपक्षका लागि कारागार चलान गरेको हो भनेर समाचार छ। अर्कोतर्फ महोत्तरीमा वर्षौंदेखि लाखौं मूल्यको काठ कुहिँदै गरेको समाचार छ। महोत्तरीमा वर्षौंदेखि लाखौं रुपियाँको काठ कुहिन थालेको छ। सामुदायिक वन जङ्गलबाट चोरी निकासीका क्रममा बरामद गरिएको काठ कुहिन थालेको छ। काठ सम्बन्धी मुद्दा लामो समयसम्म किनारा नलाग्दा बरामद काठसँगै सवारी साधन समेत जिल्ला वन कार्यालय परिषदमा कुहिएर नष्ट हुने अवस्थामा पुगेको छ। बहुमतको अवमूल्यन गरी बजेट ल्याइयो भनेर शीर्षक 12 को समाचार छ। पर्सौनी गाउँपालिकाका अध्यक्ष विनोद प्रसाद जायसवाल र प्रमुख प्रशासकीय अधिकृत सुनिल कुमार केसीले कार्यपालिकाको बहुमतलाई उपेक्षा गरी नीति तथा कार्यक्रम ल्याएको भन्दै जनप्रतिनिधिले विरोध गरेका छन् भनेर समाचार छ। भने स्थानीय तहका पुरानै प्राथमिकता पुरानै कुरा भनेर शीर्षकमा समाचार छ। जसले महोत्तरीको 10 पालिका मध्ये 8 र 5 गाउँपालिका मध्ये 3ले आफ्नो तहको गाउँ नगर सभा सम्पन्न गरेका छन्। भव्य समारोहबीच सम्पन्न भएको यी कार्यक्रममा हामीले के पायौँ भन्ने जिल्लाका आम किसानको चासो छ। अहिले व्यस्त खेतीको बेला हामी मल नपाएर भौतोरिरहेको बर्दिवास पशुपतिनगरका किसान महेन्द्र महतो प्रश्न गर्दै भने, के हाम्रो पालिका नगरसभाबाट मल सहज किन्न केही व्यवस्थापन गरेको सुन्यो भनेर यस समाचार छापेको अवस्था छ। सम्पादकीयको कुरा गर्ने हो भने कारवाही किन हुँदैन भनेर शीर्षकमा जनकपुर टुडेले सम्पादकीय छापेको छ। जानकी मन्दिरलाई भ्रष्टाचार गर्ने सुरक्षित थलो बनाएको छ। जानकी मन्दिरको सौन्दर्यकरणको नाममा मूल संरचना नै ध्वस्त हुने गरी लगाइएको मार्बल झन कुरूप बनाएको छ। प्रदेश सरकारले सङ्घीय सरकार मातहतका अन्य निकायहरूलाई बजेट दिएको छैन, तर कामै नगरी भ्रष्टाचार हुने निकायमा प्रदेश सरकारले दिएको बजेटको छानबिन हुनु आवश्यक छ भनेर शीर्षकमा आजको जनकपुर टुडेले सम्पादकीय छापेको छ। त्यसैगरी the Nepal top छ। नेपाल टपले पनि विभिन्न शीर्षक स्वतन्त्र उम्मेदवारसँग थोरथोर वामदेव भनेर शीर्षक समाचार छापेको छ। जनकपुरबाट प्रकाशित हुने अन्य पत्रिकाहरूमध्ये जनधारा पत्रिका छ। जनधाराले 708 स्थानीय तहले ल्याएको बजेट 45 अझै बाँकी, मध्य प्रदेशमा सबभन्दा बढी बाँकी भनेर शीर्षकमा समाचार छ। देशभरका 753 स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने कानुन व्यवस्था छ, तर शुक्रबारसम्म 708 स्थानीय तहले मात्र नीति कार्यक्रम तथा बजेट ल्याएका छन्। 45 पालिकाले बजेट ल्याउन सकेन। नेपाल नगरपालिका सङ्घ र गाउँपालिकाका राष्ट्रिय महासङ्घका तथ्याङ्क अनुसार अझ 19 गाउँपालिका र 26 नगरपालिकाले बजेट आउन बाँकी छ भनेर शीर्षकमा समाचार छ। त्यसैगरी वीरगञ्ज महानगरपालिकाले पत्रकारहरूको निशुल्क दुर्घटना बीमा गरिदिने भनेर शीर्षकमा समाचार छापेको छ। पर्साको वीरगञ्ज महानगरपालिकाले पर्साका पत्रकारहरूको निशुल्क स्वास्थ्य उपचारको दुर्घटना बीमा गरिदिने भएको छ। पत्रकारको सुरक्षालाई दृष्टिगत गरी महानगरपालिकाले आगामी आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रमलाई यसमा समावेश गरेको हो। महानगर नीति सार्वजनिक गर्दै पत्रकारलाई भई परी आउने स्वास्थ्य तथा दुर्घटना सहज बनाउन निशुल्क स्वास्थ्य उपचार दुर्घटना बिमाको व्यवस्था गरेको महानगरपालिकाका प्रमुख राजेशमान सिंहले बताएका छन् भनेर नीति कार्यक्रममै राखिएको अवस्था छ। त्यसैगरी जनकपुरबाट प्रकाशित अन्य पत्रपत्रिकाहरू यो जनधाराको समाचार छ भने नागरिकता विधेयक अघि बढाउन गलत भनेर चित्रबहादुर केसीको कथनलाई समाचार बनाएको छ। पेट्रोलियम पदार्थको मूल्य घट्यो भनेर शीर्षकमा समाचार छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरेको छ। बिहान बसेको निगम सञ्चालक समितिको बैठकले मूल्य घटाउने निर्णय गरेको हो भनेर समाचार आजको जनधारा पत्रिकाले छापेको छ। The public today छ। पब्लिक टुडेले मधेसमा क्रसर माफियाको रचगच भनेर शीर्षकमा समाचार छापेको छ। दिलीपले जोगाएको पर्यावरणीय चासो भनेर दिवेश महतोको छ भने मधेस सरकारले आगामी आर्थिक वर्षमा मधेस जोगाऊ चुरे बचाऊ अभियान अन्तर्गत 18 करोड 10 लाख बजेट विनियोजन गरेको छ। तर चुरे दोहनका कारण परेको प्राकृतिक प्रभाव नियन्त्रण गर्न बजेट विनियोजन गरी पनि चुरे दोहन रोक्न हकमा मधेस सरकार पनि सङ्घीय सरकार जस्तै निरीह साबित छ। चुरे संरक्षण क्षेत्रमा जारी सीमाविहीन दोहनदेखि कानुनी हैसियत बिना सञ्चालनमा रहेका क्रसर उद्योग नियन्त्रण गर्ने सवालमा मधेस सरकारको गतिविधि भाषणमा मात्र सीमित देखिएको छ भनेर the public टुडेको समाचार छ। त्यसैगरी जनकपुरबाट प्रकाशित हुने जनकपुर सञ्चार पत्रिका छ। जनकपुर सञ्चार पत्रिकाले हजका लागि 537 जना मक्का प्रस्थान भनेर समाचार छापेको छ। नेपाल इस्लाम धर्मावलम्बीहरू हजका लागि साउदी अरबको पवित्र स्थल मक्का मदिना प्रस्थान गरेका छन्। इस्लामिक क्यालेन्डर अनुसार जियाकत यसलाई नेपाली क्यालेन्डर अनुसार महिनाको हाजीहरू साउदी अरब मक्का मदिना प्रस्थान गरेर समाचार छापेको छ। त्यसैगरी प्रधानमन्त्री र लोसपाका नेता बीच भेटघाट अक्लियो भनेर समाचार शीर्षकको समाचार छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूले आफ्नो मागलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवालाई तागेदा गरेका छन्। लोसपाका नेताहरू शनिबार बालुवाटार पुगेर प्रधानमन्त्री देउवालाई आफ्नो मागबारे प्रस्तुत गरेको भनेर शीर्षकमा समाचार छापेको छ जनकपुर लोक सञ्चारले। त्यसैगरी तराई टाइम्स पत्रिका छ। तराई टाइम्स पत्रिकाले मैनबत्ती हेडवर्क्स सञ्चालन आएपछि किसान हर्षित भनेर समाचार छापेको छ। सिराहा कर्नामा गाउँ स्थित मैनबत्ती हेडवर्क्स सञ्चालन आएपछि सो क्षेत्रका किसान हर्षित भएका छन् भनेर समाचार छापेको छ। त्यसैगरी एक व्यक्ति सप्तकोशी नदीमा डुङ्गा पल्टिँदा हराए भनेर शीर्षकमा समाचार छापेको छ। एक व्यक्ति सप्तकोशी नदीको डुङ्गा पल्टिँदा हराएका छन्। दाउरा झिक्न नदीमा गएका सुनसरी बरा क्षेत्रका अमर विष्ट हराएका छन् भनेर समाचार छ भने सप्तरीका 13वटा स्थानीय तह मात्र नगर तथा गाउँसभा सम्पन्न भनेर शीर्षकमा आजको तराई टाइम्स पत्रिकाको समाचार छ। समाचार दैनिक पत्रिकाले पेट्रोलमा 20 र डिजलमा 29 रुपियाँ घट्यो भनेर शीर्षकको समाचार छापेको छ भने लोसपा र लोकदलबीच एकीकरण हुँदैछ भनेर समाचार छापेको छ जनकपुर समाचार दैनिकले। त्यसैगरी जलेश्वर टुडेले पनि पेट्रोल पदार्थको मूल्य घटेको भनेर समाचार छापेको छ भने लोसपा र लोकदल बीचको एकतालाई प्राथमिकता दिएर समाचार छापेको छ। मधेस सरकारको 5 वर्षमा 7 पटक मन्त्रीमण्डल विस्तार, 2 दर्जन सांसद मन्त्री बने र राज्य मन्त्री बनेर शीर्षकमा डेली एक्सप्रेसले समाचार छापेको छ। मध्य प्रदेशका 23 पालिकाले बजेट ल्याउन सकेन भनेर शीर्षकको समाचार छापेको छ। मध्य प्रदेश मुलुकमा तात्कालीन नेकपा नेतृत्वको सरकार ढलेसँगै देशभरि राजनीतिक समीकरण बदलियो। सङ्घ सरकार र कतिपय प्रदेश सरकारको नेतृत्व नै परिवर्तन भयो। प्रदेश सरकार गठन भएको 5 वर्ष पुरा हुन अब केही महिना बाँकी छ। यो अवधिमा मध्य प्रदेश, सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशका मुख्यमन्त्री समेत परिवर्तन भइसकेका छन् भनेर र यो समाचारहरूलाई विभिन्न समाचारहरूको प्राथमिकता दिएर छापेको छ। जनकपुरबाट प्रकाशित भएका यिनै समाचारहरू, यिनै शीर्षकका समाचारहरूले प्राथमिकता पाएको छ। तपाईँहरूलाई हामीले जनकपुरबाट प्रकाशित भएका समाचारहरूको विषयमा जानकारी दियौँ। अर्को दिन फेरि यस्तै पत्रपत्रिकाहरू लिएर तपाईँहरूको बीचमा उपस्थित हुनेछु। नमस्कार।